सानो देशमा छु भन्ने हीनताबोध नराख्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। पूर्व राजालाई एमाले नेता योगेश भट्टराईको चेतावनी, फेरि राजा बन्ने सपना नदेखे हुन्छ। नेता भट्टराईले भने अध्यादेश पारित हुनेमा कसैले शङ्का नगरे हुन्छ। अध्यादेश सहमतिमा सजिलै पास गराउने उद्योग मन्त्री दामोदर भण्डारीको जिकिर। 84को चुनावपछि महाधिवेशन गरे काङ्ग्रेस नाजुक हुने काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको जिकिर। नेता शेखरले भने नेपालमा गरेको सहयोगलाई ट्रम्पले ठगी भनिदिए, अब सतर्क बनाऊ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भने माओवादी संविधान संशोधनको पक्षमा छ। भारतीय सीमा नाकामा स्थानीयको अनसन, रोटी बेटीको सम्बन्ध प्रभावित नगर्न सुझाव। नागरिकता विधेयकमा 36 संशोधन प्रस्ताव। नेकपा यसका नेता सापकोटालाई पार्टी केन्द्रीय कार्यालयमा अन्तिम श्रद्धाञ्जली अर्पण। धर्म विरोधी प्रचार गरेको आरोपबारे महजोडी भन्छन्, हामीमाथि लगाइएका आरोप आधारहीन छन्। प्रकृति लम्सालको नाममा केआईआईटीले नेपाली विद्यार्थीलाई विशेष छात्रवृत्ति प्रदान गर्ने। विपिन जोशीबारे इरानका परराष्ट्र मन्त्रीसँग कुरा भएको परराष्ट्र मन्त्री आर्जु राणा देउबाको जिकिर। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य अस्पतालबाट डिस्चार्ज। सरकारको गम्भीर लापरवाही, प्रमाणीकरण नगरिकनै किशोरीलाई एचपीभी खोप लगाइएको खुलासा। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धमा छुट्टै ऐनको व्यवस्था गर्ने ऊर्जा मन्त्री दीपक खड्काको जिकिर। टिभीटीलाई प्रभावकारी बनाउन सरकार र निजी क्षेत्रको सक्रिय सहभागिता र सहकार्य आवश्यक रहेको नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालको भनाई। काङ्ग्रेस महामन्त्री गगन थापाले गरे बालेनका कामको प्रशंसा। 48 घण्टा बितिसक्दा पनि कमेडियन सहित 4 जनालाई पक्राउ नगरिएको भन्दै प्रदर्शन। हनुमान ढोकामा मृत भेटिएका व्यक्तिको हत्या भएको खुल्यो, 2 जना पक्राउ। फेवातालको छेउमा प्रहरी बीट स्थापना। बालबालिकाको क्यान्सर उपचारका लागि 35 प्रकारका औषधि निशुल्क। वैकल्पिक ऊर्जालाई सेवा मात्र नभई व्यावसायिक रूपमा काम गर्नुपर्ने मन्त्री दीपक खड्काको जिकिर। बिहिबार 2743 अङ्कमा पुग्यो सेयर बजार, घट्यो कारोबार। अन्तर्राष्ट्रिय खबरमा हमासले गर्यो 4 इजरायली बन्धकको शव हस्तान्तरण। मोरक्को र फ्रान्स बीच सांस्कृतिक सहयोगलाई सुदृढ पार्न सम्झौतामा हस्ताक्षर। जोर्डन र काजाकिस्तान बीच सम्बन्ध विस्तारबारे सम्झौता। अस्ट्रेलियाको समुद्री तटमा 150 बढी नक्कली किलर व्हेलहरू अलपत्र। स्पेन र इजिप्टद्वारा गाजा विस्थापन अस्वीकार। पाकिस्तानको बलुचिस्तानमा बन्दुकधारीहरूद्वारा 7 यात्रुको हत्या। हमास इजरायली युद्ध विरामपछि 680 गाजाका बिरामी इजिप्ट प्रवेश। र खेलखबरमा तेस्रो World Mountain and Trail Running च्याम्पियनसिपमा नेपाली खेलाडीले प्रतिस्पर्धा गर्ने र घरेलु मैदानमा पाकिस्तान न्युजिल्यान्डसँग पराजित।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सानो देशमा छु भन्ने हीनताबोध नराख्न प्रधानमन्त्री केपी शर्मा ओलीको विद्यार्थीहरूलाई आग्रह। यस सम्बन्धी प्रसङ्गबाट प्रधानमन्त्री केपी शर्मा ओलीले सानो देशमा छु भन्ने हीनताबोध भावना नराख्न आग्रह गरेका छन्। कास्कीको ढुङ्गेपाटनमा बिहिबार आयोजित पोखरा विश्वविद्यालयको 20औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने कुनै पनि देशको सार्वभौम सत्ता सानो वा ठूलो हुँदैन। प्रधानमन्त्री ओलीले विद्यार्थीलाई हात्ती देखेर भाग्ने भन्दा पनि तालिम दिएर माउती हुन आग्रह गरे। हात्ती देख्ने बित्तिकै भागेमा माउती हुन सकिँदैन। हात्तीलाई तालिम दिएर माउती हुन कोसिस गर्नुहोस्, साहसी हुनुहोस्, दुस्साहसी नहुनुहोस् उनले भने। विश्वविद्यालयलाई रूपान्तरणकारी काम गर्न आग्रह गर्दै उनले थपे, हामीसँग उर्वर भूमि छ, यसलाई रूपान्तरणकारी विकासमा लान सकिन्छ। यस काममा विश्वविद्यालय लागोस्। सरकार विश्वविद्यालयको साथमा छ। विश्वविद्यालयका कुलपति समेत रहेका नेपाल ज्ञान, दर्शन, योग र खोजको उद्गम मुलुक भएकाले दीक्षित विद्यार्थीहरूले इमान्दार भएर देशका लागि काम गर्न आग्रह गरे। दीक्षित विद्यार्थीहरूलाई ओलीले आत्मविश्वास र इमानपूर्वक समाजका लागि सकारात्मक काममा प्राप्त ज्ञान उपयोग गर्न अनुरोध गरे। इमान्दारिताले मात्रै सकारात्मक सफलता पाउन सकिन्छ। बेइमानी गरेर पाएको सफलता समाजका लागि उपयोगी हुँदैन।
तपाईहरूले राम्रो पढेको हो भने पनि त्यसलाई समाजमा नकारात्मकता, चोरी, ठगी जस्ता अपराधका काममा प्रयोग गरेमा त्यसलाई सफलता मान्न सकिँदैन, प्रधानमन्त्री ओलीले भने। उनले थपे, तपाईहरू समाज र देशका लागि उपयोगी हुनुपर्छ, आफ्ना लागि मात्रै गर्न खोजेमा स्वार्थी भइन्छ। देश र समाजका लागि केही गर्नुहोस्। नागरिक सर्वोच्चताको गर्व तपाईहरूमा होस्। समारोहमा कुलपति ओलीले विश्वविद्यालयका विभिन्न संकाय र तहका गरी 7872 विद्यार्थीलाई दीक्षित गराएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। नेकपा एमालेका नेता योगेश भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि राजा बन्ने सपना नदेख्न चेतावनी दिएका छन्। प्रजातन्त्र दिवसका अवसरमा शाहले दिएको अभिव्यक्तिलाई लक्षित गर्दै भट्टराईले आफ्नै कारणले राजतन्त्र अन्त्य भएको नबिर्सन आग्रह गरे। उहाँकै कारण राजतन्त्रको अन्त्य भएर जनताको शासन गर्ने गणतन्त्र आएको हो। बिहिबार बिहान सुर्खेतमा आयोजित पत्रकार सम्मेलनमा उनले भने, फेरि राजा बन्छु भन्नु सुहाउँदो कुरा होइन। जनताले फ्याँकिसकेको राजतन्त्र अब फर्कन नसक्ने पनि उनको दाबी छ। उनले अगाडि भने, उहाँको वक्तव्यपछि राजावादीहरू चम्किँदैछन्, गणतन्त्र फेल भयो भनेर मौका मागिरहेका छन्। 250 वर्षसम्म मौका दिएकै हो। दरबार हत्याकाण्ड हामीले गरेको हो र भन्दै प्रश्न समेत गरे। दरबार हत्याकाण्डकै कारण राजतन्त्र समाप्त भएको उनको भनाइ छ। अब त्यो संस्था फर्केर आएर देश चलाउन सक्छ भन्ने सम्भावना छैन, उनले थपेका छन्। नेकपा एमालेका सचिव तथा प्रतिनिधि सभा सांसद योगेश भट्टराईले सरकारले संघीय संसदमा प्रस्तुत गरेको अध्यादेश पारित हुने बताएका छन्। प्रेस चौतारी नेपाल सुर्खेतद्वारा बिहिबार वीरेन्द्रनगरमा आयोजित साक्षात्कारमा उनले अध्यादेश पारित गर्न संघीय संसदमा सत्ता गठबन्धनसँग बहुमत भएको दावी गरे। सचिव भट्टराईले भूमि, सामाजिक सञ्जाल सम्बन्धी लगायतका सबै अध्यादेश पारित हुने दावी गरे। उनले भने, राष्ट्रिय सभा प्रतिनिधि सभाभन्दा परिपक्वहरूको थलो हो, त्यहाँबाट अध्यादेश पारित गर्छौं र पारित हुने उपाय हामीसँग छ, यद्यपि त्यसबारे अहिले नै म भन्न चाहन्न। यसैगरी सामाजिक सञ्जाल सम्बन्धीको विधेयक पूर्ववर्ती सरकारले ल्याएको जनाउँदै उनले यो विधेयक नियन्त्रणमुखी नभई नियमनका लागि ल्याउन थालिएको स्पष्ट पारे। उनले भने, विगतका सरकारले ल्याएको बजेट र योजनामा वर्तमान सरकारले काम गरिरहेको छ। कर्णालीको पूर्वाधार विकासका लागि कर्णाली तथा भेरी कोरिडोर, मदन भण्डारी र मध्य पहाडी राजमार्गमा जोड दिएको उनले बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारले ल्याएका अध्यादेश सहमतिमै पारित हुने बताएका छन्। प्रेस चौतारी कैलालीले बिहिबार धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले सरकारले पछिल्लो समय ल्याएका अध्यादेशले छिट्टै संसदमा प्रवेश पाउने बताए। उनले भने, संसदको अधिवेशन जारी छ, केही समयमा सरकारले ल्याएका अध्यादेशले संसदमा प्रवेश पाउनेछन्। सहमतिका साथ अध्यादेश पारित गर्ने गरी तयारी भइरहेको छ। मन्त्री भण्डारीले सरकारले ल्याएका अध्यादेशले निजी क्षेत्र उत्साहित भएको उल्लेख गर्दै अध्यादेशले लगानी मैत्री वातावरण बन्ने खालको सुनिश्चितता भएको बताए। अध्यादेशले अगाडि ल्याएका मान्यता सरकारको प्रभावकारितासँग कति उपयुक्त छन् भन्ने कुराको छलफल र बहसबाट यसलाई टुङ्ग्याउनुपर्छ जस्तो लाग्छ। उनले भने, संसदमा पनि एउटा वातावरण बन्छ, त्यसलाई अगाडि बढाउने सरकारले तयारी थालेको छ। त्यस्तै तत्काल गेट स्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई सेती प्रादेशिक अस्पतालमा रहेका केही जनशक्तिलाई जोडेर अगाडि बढाउने कुरा भएको उनले बताएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले चुनावपछि महाधिवेशन गर्दा पार्टीको अवस्था नाजुक हुने बताएका छन्। बिहिबार सुर्खेतमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। कुनै न कुनै रूपमा विधान अनुसार समयमै हुनुपर्छ। चुनावपछि अधिवेशन गर्यो भने नेपाली कांग्रेसको अवस्था नाजुक हुन्छ, कमजोर हुन्छ भन्ने कुरा मात्रै हो, नेता कोइरालाले भने। साथै उनले पार्टी अहिले सबै संस्थापन पक्षको रहेको पनि जिकिर गरे। नेपाली कांग्रेस पुरै संस्थापन पक्ष हो, त्यसरी हेर्नुहोस् तपाईँहरू जसरी सोधिरहनु भएको छ त्यो होइन, हामी सबै एउटै हौँ, कोइरालाले सञ्चारकर्मीको प्रश्नको जवाफमा भने। म त धेरै पहिलादेखि भनिरहेको छु, हामीहरू समयमा अधिवेशन गरौँ। नेपाली कांग्रेसको विधानमा केही अप्ठ्यारो पर्यो भने 1 वर्ष दिएको छ, संविधानले अर्को 6 महिना दिएको छ, यो भनेको 1.5 वर्ष हो, कोइरालाले भनेका छन्। केही दिनअघि कांग्रेस प्रवक्ता प्रकाश शरण महतले 15औं महाधिवेशन 2082 सालमा असम्भव भएको बताएका थिए। कांग्रेसको विधान अनुसार महाधिवेशन 4 वर्षभित्र गर्नुपर्छ। 14औं महाधिवेशन 2078 मङ्सिरमा भएको थियो। सत्तारूढ दल नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशको राजनीतिक र आर्थिक सुधारको अवस्था अत्यन्तै नाजुक अवस्थामा पुगेको टिप्पणी गर्दै सतर्क भएर अघि बढ्नुपर्ने बेला आएको बताएका छन्। बिहिबार सुर्खेत पुगेका नेता कोइरालाले संचारकर्मीसँगको कुराकानीका क्रममा अमेरिकाले रोकेका सहयोग परियोजनाका कारण अझै धेरै सतर्क हुनुपर्ने अवस्था आएको जिकिर गरे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा भइरहेका अमेरिकी परियोजनाहरू रोकिएसँगै नेपालले पनि पुनर्विचार गर्नुपर्ने बताए। अहिले नेपालको राजनीतिक परिस्थिति अत्यन्त गम्भीर अवस्थामा छ, झन अहिले आर्थिक अवस्था त नाजुक अवस्थामा छ। यही बेला अमेरिकाको राष्ट्रपतिले जुन पैसा दिएको छ त्यसलाई फ्रड अर्थात् ठगी भनिदिनु भएको छ। कोइरालाले संचारकर्मीसँग कुराकानी गर्दै भने 3 महिनाका लागि त रोकेको छ त्यो रकम, कति रोक्नुहुन्छ, दिनुहुन्छ वा दिँदै दिनुहुन्न त्यो त भोलिको कुरा हुन्छ, तर हामीले पनि एउटा के कुरा बुझ्नुपर्छ भने अब बेल्ट टाइट गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। अमेरिकी सहयोग नियोग युएसएडको सहयोगमा सञ्चालित सहयोग कार्यक्रम अमेरिकी राष्ट्रपति ट्रम्पले तत्कालका लागि रोकेका छन्। यसबारे थप चर्चा गर्दै कोइरालाले भनेका छन्, युएसएडको बारेमा मेरो भिन्नै ओपिनियन अर्थात् विचार छ। अब हामी सतर्क हुनुपर्छ। शिक्षा स्वास्थ्यमा 40-50 वर्षदेखि सहयोग गरिरहेको छ, अहिले पनि सपोर्ट गरेरै जानुपर्छ। त्यस्तै अमेरिकी सहायता नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदान पनि रोकिएको छ। यस्ता विषयमा पनि सरकारले पुनर्विचार गर्न सक्नुपर्ने कोइरालाको भनाइ थियो। तर अरू धेरै शीर्षक जुन छ त्यसमा नेपाल सरकारले रिथिङ्क अर्थात् पुनर्विचार गर्न सक्नुपर्छ उनले भने। यस्तो विषयमा संयमित भएर अघि बढ्दा मात्रै राष्ट्रलाई फाइदा पुग्ने कोइरालाको भनाइ थियो। फरक प्रसङ्गमा कोइरालाले अहिले देशमा आर्थिक सुधार नाजुक अवस्थामा भएको, सुशासन हुँदै नभएको जस्तो देखिएको बताए। आर्थिक सुधारको अवस्था अत्यन्तै नाजुक अवस्थामा छ, सुशासन छँदै छैन भने पनि हुन्छ। त्यो अवस्थाबाट देश गइरहेको अवस्थामा दुई ठूला दल एक ठाउँमा उभिएका छौँ, कोइरालाले भने। राजनीतिक स्थिरता, आर्थिक विसङ्गतिलाई राम्रो बनाउन र सुशासनलाई अघि बढाउन मिलेका हौँ। उनले केही मान्छेहरू दुई ठूला दल मिल्दा निरङ्कुशता हुने टिप्पणी गरिरहेको भन्दै उक्त विषय स्वाभाविक भएको पनि बताए। एकथरी साथीहरूको भनाई दुई ठूला दल मिल्दा निरङ्कुशता हुन्छ भन्नुहुन्छ, त्यो स्वाभाविक पनि हो। निरङ्कुशताबाट रोक्नका लागि जो सरकारमा हुनुहुन्छ, कर्णाली प्रदेशमा पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकारमा छ, जो बाहिर साथीहरू छन् उहाँहरूले खबरदारी गर्दै गर्नु पर्यो, कोइरालाले भने। आफूहरू केन्द्रमा खबरदारी गरिरहेको सुनाउँदै उनले प्रदेशमा पनि सत्ताबाट भइरहेका नराम्रा कामहरूको विरोध गर्न कार्यकर्ताहरूलाई निर्देशन गरे। हामी केन्द्रमा खबरदारी गरिरहेका छौँ, भोलि एमालेको प्रतिनिधि को हुन्छ, कर्णाली प्रदेशमा नेपाली काङ्ग्रेस मन्त्रीहरूले त मिलेरै जानुपर्छ उनले भने। तर जो हामी बाहिर छौँ, जो सरकारमा छैनौँ तर सत्तामा छौँ, उनीहरूलाई खबरदारी गरिएन भने भोलि निरङ्कुशतातिर जान सक्छ कि भन्ने चिन्ता लागेको हो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले माओवादी संविधान संशोधनको पक्षमा रहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र धरान उपमहानगर समितिले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका श्रेष्ठले भने समग्र जनताको हित, विकास र समृद्धि प्राप्ति गर्न संविधानको मूल मर्मको रक्षा हुने गरी माओवादी संविधान संशोधनको पक्षमा छ। उनले पछिल्लो समय पार्टीले सुदृढीकरण अभियान चलाउन सुरु गरेपछि माओवादी बलियो बन्दै गएको बताए। उनले सामाजिक र आर्थिक रूपान्तरण नै समृद्धिको आधार रहेको पनि बताए। लोकतन्त्रको रक्षा गर्न सामाजिक आर्थिक रूपान्तरण आवश्यक रहेको बताउँदै उनले सामाजिक न्याय, सुशासन र समृद्धिलाई प्राथमिकतामा राखेर संघीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयनमा सबैले ध्यान दिनुपर्ने बताए। ताप्लेजुङको पाथिभरामा निर्माण गर्न लागेको केबुल कार विवादले धरान प्रभावित भइरहेको विषयमा उनले स्थानीयवासीको मागलाई सम्बोधन गरेर केबुल कार निर्माण गर्नुपर्ने र वार्ताकै माध्यमबाट विवाद समाधान गर्नुपर्ने बताएका छन्। रौतहटको रामपुर खाप नाकामा सवारी साधन आवतजावतमा समस्या भएको भन्दै स्थानीयले आमरण अनसन थालेका छन्। नेपाल भारत सीमा नाकाबाट निर्बाध रूपमा चारपाङ्ग्रे सवारी साधन आवतजावत गर्न पाउनुपर्ने र भन्सार कार्यालय स्थापना हुनुपर्ने माग राख्दै बिहिबार दोस्रो दिन पनि निरन्तरता दिएका हुन्। परोहा नगरपालिका वडा नम्बर 9 स्थित नेपाल भारत सीमावर्ती क्षेत्रभन्दा 50 मिटर नेपाली सीमा क्षेत्रमा 3 जना स्थानीयले आमरण अनसन गरेका छन्। स्थानीय साहेब शाह, जगतलाल यादव र मोहम्मद तजमुल हकले आमरण अनसनमा बसेको जनमत पार्टीका जिल्ला इन्चार्ज शेख जमशैदले बताए। उनका अनुसार नेपाल भारतको सम्बन्ध सदियौंदेखिको भएकाले सीमा नाकाबाट निर्बाध रूपमा चारपाङ्ग्रे सवारी साधन आवतजावत गर्न पाउनुपर्छ। यसमा नेपाल सरकार र भारतीय पक्ष गम्भीर हुनुपर्ने उनको भनाइ छ। आफूहरूको जायज मागलाई सरकारले ध्यान दिनुपर्नेमा उनको जोड छ। भारत नेपालबीच सदियौंदेखि चल्दै आएको रोटीबेटीको सम्बन्धलाई प्रभावित पार्ने कार्य कसैबाट सह्य नहुने उनले चेतावनी दिए। आमरण अनसनमा बसेका तीनैजनालाई सयौं स्थानीय बासिन्दाहरूले साथ दिइरहेका छन्। भारतसँग जोडिएका रौतहटको ईशनाथ नगरपालिका वडा नम्बर 1, 2 र 4 तथा परोहा नगरपालिकाको वडा नम्बर 9 सहितका सीमानाकाहरूबाट निर्बाध रूपमा गइरहेका चारपाङ्ग्रे सवारी साधनलाई आवतजावतमा रोक लगाएपछि त्यस भेगका बासिन्दाहरू आन्दोलित भएका हुन्। यसअघि जिल्ला प्रशासन कार्यालय र भन्सार कार्यालयमा ज्ञापन पत्र बुझाएपछि चाँडै समस्या समाधान गर्ने आश्वासन मात्र भएको उनीहरूको गुनासो छ। नागरिकता ऐन संशोधन विधेयकमा 36वटा संशोधन प्रस्ताव परेको छ। 72 घण्टाको संशोधन प्रस्ताव राख्ने समयभित्र सांसदहरूका 36वटा संशोधन परेका हुन्। सरकारले ल्याएको विधेयकमाथि गत आइतबार प्रतिनिधि सभामा सामान्य छलफल भएको थियो। सोमबार प्रतिनिधि सभाले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गरेको थियो। यो सँगै सांसदहरूले 72 घण्टाभित्र संशोधन प्रस्ताव राख्न समय पाएका थिए। निर्धारित समयभित्र 36वटा संशोधन परेको हो। नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य एवं संविधान सभा सदस्य विदुर प्रसाद सापकोटालाई अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा राखिएको छ। बिहिबार निधन भएका सापकोटाको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा राखिएको हो। उनलाई अन्तिम श्रद्धाञ्जली दिन पूर्व प्रधानमन्त्रीद्वय माधव नेपाल र झलनाथ खनाल समेत पार्टी केन्द्रीय कार्यालय पुगेका थिए। उनको बिहिबार बिहान उपचारका क्रममा निधन भएको हो। 59 वर्षीय सापकोटा 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा काभ्रेपलाञ्चोक निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचित भएका थिए। उनको निधनप्रति दुःख प्रकट गर्दै पार्टीले उनको सम्मानमा श्रद्धाञ्जली अर्पण गरेको छ। श्रद्धाञ्जली अर्पण गर्दै पार्टीका महासचिव घनश्याम भूषालले उनको योगदानको स्मरण गर्दै उनका योगदान नवयुवाहरूमा पुर्याउने प्रतिबद्धता व्यक्त गरे। सापकोटाको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएर अध्यक्ष नेपालले सम्मान व्यक्त गरेका हुन्।
युएसएडको सहयोग लिएर धर्म विरोधी प्रचार गरेको भनी लगाइएको आरोप आधारहीन रहेको महजोडीले बताएका छन्। बिहिबार एक भिडियो सार्वजनिक गर्दै मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य महजोडीले सामाजिक सञ्जालमा आएका यी सबै कुराहरू भ्रामक भएको बताएका हुन्। साथै उनीहरूले आफूलाई समाजलाई सचेतना फैलाउने खालका कामहरू गरेको र ती कामहरूका भिडियोहरू पनि भएका कारण सत्य तथ्य जाँच गरी भ्रमको पछि नलाग्न अनुरोध गरेका हुन्। संसारमा राम्रा नराम्रा दुवै खालका कुराहरू छन्। हामीले जहिले पनि राम्रा कुरालाई प्रमोट गरेका छौँ। 52 सालमा श्राद्धे बनाएका थियौँ, त्यहाँ पण्डितलाई व्यङ्ग्य गरिएको छ। पण्डित भन्दैमा भगवान हुँदैनन्, म पनि पण्डितको छोरो हो। कपोकल्पित कुरा गरेर भ्रममा पार्ने काम बन्द गरौँ। युट्युबमा छर्लङ्ग छ, त्यहाँ गएर हेर्नु भए हुन्छ। उनीहरूले भने हितैषीहरूले हामीमाथि अविश्वास गर्दा चित्त दुखेको छ। आफ्ना प्रस्तुतिमा धार्मिक समानता र सहिष्णुताका कुरालाई प्रमोट गरेको जिकिर समेत उनीहरूले गरेका छन्। भारतको ओडिसा राज्यस्थित Kalinga Institute of Industrial Technology KIIT प्रकृति लम्सालको नाममा नेपाली विद्यार्थीलाई विशेष छात्रवृत्ति प्रदान गर्ने भएको छ। कलेजले बिहिबार एक सूचना जारी गर्दै लम्सालको सम्मान र संस्मरणका लागि उनको नाममा विशेष छात्रवृत्ति प्रदान गर्ने घोषणा गरेको हो। यही फागुन 4 गते KIIT को होस्टलमा झुन्डिएको अवस्थामा बुटवलकी लम्सालको शव फेला परेको थियो। प्रकृतिको बुधबार राति नै नेपाल ल्याएर दाह संस्कार गरिएको छ। सोही क्रममा KIIT का प्राध्यापक अच्युत सामन्तले प्रकृतिका बुवा र काकालाई भेटेर प्रकृति राम्रो विद्यार्थी भएको र उनी जस्ता अन्य विद्यार्थीलाई पढ्ने वातावरण प्रभावकारी बनाउनका लागि छात्रवृत्तिको घोषणा गरिएको जनाइएको छ। सामन्तले नेपाली दूतावासका काउन्सिलरहरूसँग पनि भेट गरी नेपालका परराष्ट्र मन्त्री र गृहमन्त्रीसँग फोनमा कुराकानी गरी यस विषयमा गरिएका कारबाहीहरूको बारेमा जानकारी गराएका थिए। यता ओडिसा राज्यका शिक्षा मन्त्री सूर्यवंशी सुरजले KIIT मा अध्ययनरत नेपाली विद्यार्थीको सुरक्षा सुनिश्चितताको प्रतिबद्धता जनाएका छन्। उनले सुरक्षाका लागि 24 घण्टा सञ्चालन हुने गरी हेल्प डेस्क राख्ने बताएका थिए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले ओमानको भ्रमणका क्रममा इरानका परराष्ट्र मन्त्रीसँग विपिन जोशीको अवस्थाबारे छलफल भएको बताएका छन्। बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उनले इरानका परराष्ट्र मन्त्रीले विपिनको बारेमा गम्भीर भएर लागेको जानकारी गराएको बताइन्। उनले भनिन्, मैले इरानको परराष्ट्र मन्त्रीसँग पनि कुरा गरेँ, त्यो कुरा विपिन जोशीको नै बारेमा मूल छलफल भएको थियो। उहाँले पनि म प्रयास गर्छु, तर अझै पनि तपाईँहरूको र थाईको एकजनाको अवस्थाको बारेमा राम्रो जानकारी आएको छैन, केही सूचना मागेका छौँ र गम्भीर भएर लागेका छौँ भन्नुभएको छ। यही कुरा कतारको प्रतिनिधिले पनि गर्नुभएको थियो। यसको साथै उनले ओमानसँग कागजको बिक्रीलाई व्यवसाय गर्ने र पर्यटकको क्षेत्रलाई सुधार गर्ने बारेमा दुईवटा MOUहरू साइन भएको पनि बताइन्। उनले भनिन्, हामीले ओमानसँग दुईवटा MOUहरू पनि साइन गरेका छौँ। एउटा हाम्रो कागजहरूलाई कसरी बिक्री र व्यवसाय गर्ने भन्ने कुरामा आउने दिनमा काम हुन्छ होला र अर्को पर्यटकको क्षेत्रमा पनि MOU गरेका छौँ। पर्यटकको क्षेत्रमा नेपालसँग एकदमै नजिक भएर काम गर्न मन भएको कुरा पनि राख्नु भएको छ। यसको साथै डाक्टर इन्जिनियरहरू जस्तो मानिस पनि बाहिर गएर श्रमिकको रूपमा काम गर्नुपर्ने अवस्था पनि थाहा भएको छ। यसबारे पनि श्रम मन्त्रालयसँग बसेर कुरा गर्ने उनको भनाइ छ। यस्तै उनले घरेलु कामदारको रूपमा महिलाहरू जाने विषयलाई पुनर्विचार गरेर एउटा टिम बनाएर फिल्ड रिसर्च गरेर नै काम गर्ने पनि बताइन्। परराष्ट्र मन्त्री ओमानका विदेश मन्त्री सायद बद्र बिन हमाद बिन हमूद अल बुसैदीको निमन्त्रणामा एक साता लामो भ्रमणका लागि 4 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै ओमान भ्रमणका लागि गएकी थिइन्। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य अस्पतालबाट डिस्चार्ज भएका छन्। पोखरा भ्रमण वर्ष 2025 समारोह उद्घाटन गर्ने क्रममा बेलुन विस्फोट भएपछि घाइते भएका मेयर आचार्यको किर्तिपुर अस्पतालमा उपचार भइरहेको थियो। उनीसँग सोही विस्फोटमा परेर उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल पनि घाइते भएका थिए। पौडेल भने 2 दिन अघि नै अस्पतालबाट डिस्चार्ज भइसकेका थिए। मेयर आचार्यको उपचार जारी थियो। बिहिबार अपराह्न आफू अस्पतालबाट डिस्चार्ज भएको मेयर आचार्यले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। उनले उपचारमा संलग्न चिकित्सक, स्वास्थ्यकर्मी तथा अस्पताल परिवारप्रति आभार व्यक्त गरेका छन्। उनले समृद्ध पोखराको आधार, सबल अर्थतन्त्र र पूर्वाधारको लक्ष्यलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउन साथ, सहयोग र सुझाव अपेक्षित रहने पनि बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ज्यादै तामझामका साथ सम्पन्न गरेको पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप अभियानमा लगाइएको चिनिया कम्पनी युनिभ्याक्सले उत्पादन गरेको सिकोलिन ब्रान्डको खोप प्रमाणीकरण नै अर्थात् लट रिलिज नगरी लगाइएको खुलेको छ। स्वास्थ्य मन्त्रालयले गत माघ 22 देखि फागुन 6 गतेसम्म देशव्यापी रूपमा यो खोप अभियान सञ्चालन गरेको थियो। खोप लगाउने संख्या पनि सरकारी लक्ष्यअनुसार उत्साहजनक रहेको देखिन्छ। तर यसरी देशव्यापी रूपमा लगाइएको खोप नेपालमा ल्याएर त्यसको प्रमाणीकरण नै नगरी लगाइएको खुलेको हो। त्यसअघि नेपालमा लगाउन खरिद गरेर होस् वा दाताले अनुदान दिएर ल्याइएका खोप हुन्, ती खोप ल्याइएपछि भ्याक्सिन तथा औषधि उत्पादक कम्पनीले दावी गरेको मापदण्ड अनुसार आएको छ कि छैन भनेर देशकै सरकारी नियामक निकायले प्रमाणीकरण गरेपछि मात्र आम मानिसमा लगाइन्थ्यो। यसका लागि स्वास्थ्य सेवा विभागको सिफारिसमा औषधि व्यवस्था विभाग अन्तर्गतको राष्ट्रिय औषधि प्रयोगशालामा खोपको गुणस्तरको प्रमाणीकरण गरेर मात्रै खोप लगाइन्थ्यो। तर यो पटक राष्ट्रिय रूपमा लगाइएको HPV खोप भने सिधै आम मानिसमा लगाइएको हो, जसले गर्दा खोप जस्तो संवेदनशील विषयमा सरकार कति खेलाँची गरेको रहेछ भन्ने प्रश्न।
हुन्छ। प्रमाणीकरण भएको थियो वा थिएन भन्ने प्रश्नमा औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकालले भने, भन्सार छुटका लागि मैले सिफारिस गरेको हुँ, तर खोप लट रिलिज भएको बारे मलाई जानकारी भएन। यता स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले पनि सम्पूर्ण प्रक्रिया पूरा गरेर खोप लगाइएको बताउँछन्। तर हालै मात्र लगाइएको एसपीभी खोपको खोप प्रमाणीकरण नै नगरी लगाइएछ नि भन्ने प्रश्नमा उनले भने, कोभिडको समयमा ल्याइएको खोप सम्बन्धी अध्यादेशमा यो व्यवस्था थियो, अहिले छैन। हाल हामीले लगाइएको एसपीभी खोपको गुणस्तरमा शङ्का गर्नुपर्ने ठाउँ छैन। सम्पूर्ण मापदण्ड पूरा गरेर खोप लगाइएको हो। नेपालमा जति पनि खोप कार्यक्रम छन् ती नियमित सञ्चालन भएका खोप कार्यक्रममा प्रयोग हुन आउने प्रत्येक खोप प्रमाणीकरण गर्ने व्यवस्था छ। विशेष गरी खोप उत्पादन गरेको कम्पनीले भने बमोजिमको खोप उत्पादन गरेर पठाएको छ छैन भनेर खोपको प्रमाणीकरण गरिन्छ। यसका साथै विशेष गरी खोपको लगाइसक्नुपर्ने मिति कहिलेसम्म थियो, कति छ, दाताबाट आएको भई कुन ब्याचको आएको हो, सो खोप उत्पादन भएको मिति, त्यसमा प्रयोग भएका तत्त्वहरूको गुणस्तरीयता, खोपका लागि तोकिएको तापक्रमको व्यवस्थापन लगायतका जस्ता महत्त्वपूर्ण विषय जस्ता विषय प्रमाणित गरेपछि मात्रै खोप गुणस्तरीय रहेको भनेर आम मानिसमा लगाइन्छ। औषधि ऐन 2035 ले औषधि र औषधिजन्य वस्तुको गुणस्तर यकिन गर्ने अधिकार औषधि व्यवस्था विभागलाई दिएको छ। यदि ती कुरामा शङ्का लागेमा औषधि व्यवस्था विभागले तत्काल खोपको प्रयोग रोक्न सक्ने अधिकार पनि छ। विभाग अन्तर्गतको प्रयोगशालाबाट लट रिलिज भएपछि मात्र प्रयोग गर्न सकिने उल्लेख छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सरकारले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धमा छुट्टै ऐनको व्यवस्था गर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकार स्वच्छ ऊर्जा रूपान्तरण सम्बन्धी लक्ष्य हासिल गर्न गम्भीर रहेको बताए। उनले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक हालै राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश भएको जानकारी दिए। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक हालै राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश भएको र विधेयकलाई छिट्टै प्रतिनिधि सभाबाट पारित गराई ऐनको रूप दिने कार्य आफ्नो उच्च प्राथमिकतामा रहेको बताए। विधेयकले नवीकरणीय ऊर्जा, ऊर्जा दक्षता र ऊर्जा रूपान्तरणको क्षेत्रमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई नयाँ संगठनमा रूपान्तरण गर्न र नयाँ सन्दर्भमा यसको भूमिका सुनिश्चित गर्न ठोस कानुनी आधार स्थापना गर्न थप मद्दत गर्ने विश्वास व्यक्त गरे। मन्त्री खड्काले सरकारले आफ्ना नीति, रणनीति, योजना र लक्ष्यहरू मार्फत नवीकरणीय ऊर्जाको विस्तार तथा ऊर्जाको दक्षताको अवलम्बनलाई विशेष प्राथमिकता दिएको उल्लेख गराए। हालै मात्र स्वीकृत भएको ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081मा नेपालले अगाडि सारेका स्वच्छ ऊर्जा र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय लक्ष्यमा नवीकरणीय ऊर्जा, दक्ष र स्वच्छ ऊर्जा रूपान्तरणलाई उच्च प्राथमिकता दिएको मन्त्री खड्काको दावी छ। मन्त्री खड्काले भने नेपाल सरकारले स्वच्छ ऊर्जा रूपान्तरण सम्बन्धी लक्ष्य हासिल गर्न आगामी दिनमा समेत निरन्तर सहयोगको अपेक्षा गर्दछ। सरकारले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धमा छुट्टै ऐनको व्यवस्था गर्ने कार्य सदैव प्राथमिकतामा राखेको छ। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक हालै राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश भएको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम TVET लाई प्रभावकारी बनाउन सरकार र निजी क्षेत्रको सक्रिय सहभागिता र सहकार्य आवश्यक भएको बताएका छन्। ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष अग्रवालले यस्तो बताएका हुन्। उनले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका कार्यक्रमहरूलाई सफल बनाउन सबै निजी क्षेत्रहरूलाई सहकार्य गर्न आह्वान समेत गरे। उनले TVET लाई सफल बनाई उद्योगको माग अनुसार सिपयुक्त जनशक्ति विकास गर्न सके मात्र नेपालको श्रम बजारलाई प्रतिस्पर्धी बनाउन सकिने बताए। प्राविधिक एवं औद्योगिक तालिमहरूको सफल कार्यान्वयन गर्न सके उद्योगको आवश्यकता अनुसार सिप विकास गरी रोजगारीका अवसरहरू सिर्जना गर्दै समग्र आर्थिक विकासका योगदानमा पुग्ने विश्वास व्यक्त गरे। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले काठमाडौँ महानगरपालिकाको नेतृत्वमा प्रशंसायोग्य काम भइरहेको बताएका छन्। नित्यनाथ सत्तलको पुनर्निर्माणको शिलान्यास गर्दै थापाले सम्पदा संरक्षणमा काठमाडौँ महानगरपालिकाले गरेको कामको प्रशंसा गरे। उनले भने जनसरोकारका काममा यसअघि संघ र प्रदेश सरकारसँग बजेट माग्नु पर्थ्यो, अहिले काठमाडौँ महानगरपालिकाले बजेटको अभाव महसुस हुन दिएको छैन। यो राम्रो काम हो। काठमाडौँ महानगरपालिका 8 नौवाली टोलमा रहेको 19औं शताब्दीमा निर्मित सत्तल पुनर्निर्माणको महामन्त्री थापासहित वडाध्यक्ष आसमान सङ्गत, सम्पदा तथा पर्यटन विभागका प्रमुख कुमारी राई र वडा सदस्यहरूले एकैपटक 5 ठाउँमा जग राखेर शिलान्यास गरेका छन्। सत्तल पुनर्निर्माणका लागि कर बाहेक 2 करोड 27 लाखमा निर्माण पक्षसँग सम्झौता भएको छ। 3 तले सत्तलको पहिलो तलामा पुस्तकालय हुनेछ। दोस्रो तलालाई सामाजिक कार्य तथा भोजका लागि उपयोगमा ल्याइने महानगरले जनाएको छ। तेस्रो तला अर्थात् बुइगलमा नित्यनाथको मन्दिर स्थल रहनेछ। परम्परागत वादन तथा गायन जस्ता विषयमा शिक्षा लिन पहिले नित्यनाथको पूजा गर्नुपर्ने प्रचलन छ। यसरी गरिने पूजामध्ये आज गरिएको पूजालाई विशेष रूपमा मानिन्छ। विक्रम 1990 सालको भूकम्पले जीर्ण अवस्थामा रहेको सत्तल 2039 सालमा सुवर्ण वैद्य वडाध्यक्ष भएका बेला ढलान गरेर पुनर्निर्माण गरिएको थियो। त्यसमा तला थप गरेर सन्ध्या पुस्तकालय सञ्चालन गरिएको थियो। वडाध्यक्ष सङ्गतले भने सांस्कृतिक सहरको पहिचान कायम गराउन परम्परागत शैलीमा सत्तलको पुनर्निर्माण गर्न लागि हो। वडाभित्रका चारवटा फल्चा विक्रमसम्म 2079 यता पुनर्निर्माण भइसकेका छन्। अतिक्रमित जग्गा स्वामित्वमा लिएर वत्सलेश्वरी जात्रा सञ्चालनका लागि फल्चा निर्माण भइरहेको छ। इना गणेश मन्दिर, इटापाखाको स्वर्ण गणेश मन्दिर, जय बागेश्वरीको महामृत्युञ्जय मन्दिर, पशुपति परिसरको नित्यनाथ मन्दिर पुनर्निर्माण सम्पन्न भइसकेका छन्। गायक कुमा सागरको मातृभाषाको लवजलाई लिएर अश्लील तरिकाले व्यङ्ग्य गरिएको भन्दै चारजना विरुद्ध किटानी जाहेरी दिए पनि पक्राउ नगरिएको भन्दै काठमाडौँमा प्रदर्शन भएको छ। बिहिबार काठमाडौँको भद्रकाली स्थित प्रहरी परिसर काठमाडौँको भवन अगाडि नेवार सम्पदा संरक्षण महाअभियानले प्रदर्शन गरेको हो। गत सोमबार नेवार समुदायका 15 जना व्यक्तिले कुमा सागरको गायन शैलीमा आउने मातृभाषाको लवजलाई अश्लीलतासँग जोडेर गिज्याएको भन्दै कमेडियनहरू सजन श्रेष्ठ, सुजन जिम्बा र उत्सव सापकोटा सहित कार्यक्रम प्रस्तोता सुशान्त प्रधान विरुद्ध प्रहरी परिसर काठमाडौँमा निवेदन दिएका थिए। आफूहरूको किटानी जाहेरी दिएको 48 घण्टा बितिसक्दा पनि उनीहरूलाई पक्राउ नगरिएको भन्दै प्रहरी परिसर अगाडि उनीहरूले बिहिबार प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले हाम्रो मातृभाषाको अपमान सहँदैनौँ भन्दै आन्दोलनमा उत्रिएका छन्। उनीहरूले चारैजनाको तस्बिर राखेर ब्यानर बनाई उनीहरूमाथि कारवाहीको माग गरेका छन्। हनुमान ढोका स्थित सानो पशुपतिनाथ मन्दिर अगाडि मृत भेटिएका पुरुषको हत्या भएको खुलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानमा मृत भेटिएका व्यक्तिको हत्या गरेको खुलेको हो। मृतक व्यक्तिको शनाखत नहुँदा प्रहरीमा जाहेरी परेको छैन। बिहानी पख शव फेला परेको भन्दै प्रहरीलाई खबर आएपछि परिसर काठमाडौँको र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली अनुसन्धानमा खटिएको थियो। सो क्रममा दुईजनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको थियो। सीसीटीभी फुटेजको आधारमा शङ्कास्पद व्यक्ति पहिचान गरी प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका दुवैजनाले हत्या स्वीकार गरेको परिसरका एक अधिकृतले बताए। ती अधिकृतका अनुसार पक्राउ परेकाहरूले बाँसको भाटाले टाउकोमा हानेर हत्या गरेको बयान दिएका छन्। उनीहरूले हत्यामा प्रयोग गरेको बाँस पनि फेला परेको छ। पक्राउ परेका दुवैजना 18 वर्ष मुनिका रहेकाले उनीहरूको नाम सार्वजनिक गरिएको छैन। पक्राउ परेकाहरूको भनाइअनुसार घटना बुधबार रातिको हो। मन्दिर अगाडि बसिरहेको अवस्थामा मृतक युवाले बिना कारण थप्पड हानेपछि आफूहरूले पनि बाँसको भाटाले हानेको आरोपितको भनाइ छ। उनीहरूलाई हनुमान ढोका स्थित एक घरबाट प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेकाहरू विरुद्ध कर्तव्य ज्यानको कसुरमा म्याद लिएर अनुसन्धान गर्ने प्रहरीको तयारी छ। पोखरा महानगरपालिका वडा नम्बर 18 सेदीमा प्रहरी बिट स्थापना भएको छ। पोखराको लेकसाइडबाट नजिकै रहेको सेदीमा व्यवसायी युवराज खतिवडा र स्थानीयको पहलमा प्रहरी बिट स्थापना भएको हो। नवनिर्मित प्रहरी बिटको बुधबार गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी भोलाबहादुर रावलले उद्घाटन गरे। सेदीको वाईयुके सुपर मार्केटकै प्राङ्गणमा निर्माण गरिएको प्रहरी बिटमा 6 जना प्रहरी रहने जनाइएको छ। करिब 16 लाखको लागतमा बनेको प्रहरी बिटमा कार्यालय, भान्सा कोठा, सुत्ने कोठा, शौचालय र बाथरुम पनि रहेका छ। त्यसबाहेक गैराको चौतारादेखि रातो माटेसम्म 12वटा गुणस्तरीय सीसी क्यामेरा पनि जडान गरिएका छन्। प्रहरी बिट रहेको स्थानमा प्रहरी बिट व्यवसायी युवराज खतिवड़ाले बनाइदिएका हुन् भने त्यहाँ चाहिने आवश्यक सामग्री पनि आफूले नै व्यवस्थापन गरेको उनले बताए। त्यसबाहेक सीसी क्यामेरा लगायतका खर्च भने हाललाई आफूले दिए पनि स्थानीयले अर्थ सङ्कलन गरेर फिर्ता गर्ने गरी गरिएको उनको भनाइ छ। कार्यक्रममा बोल्दै गण्डकी प्रदेश प्रहरी कार्यालयका पोखराका प्रमुख डीआईजी भोलाबहादुर रावलले शान्ति सुरक्षा कायम गर्ने पहल अन्तर्गत प्रहरी बिट निर्माण भएको भन्दै यसमा आवश्यक जनशक्ति व्यवस्थापन चाँडै गर्ने प्रतिबद्धता जनाए। Global Platform for Access to Childhood Cancer मेडिसिन्सले आगामी 5 वर्ष सन् 2025 देखि 2030 सम्मको लागि 35 प्रकारका अत्यावश्यक औषधिहरू निशुल्क उपलब्ध गराउने जनाएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै Global Platform for Access to Childhood Cancer मेडिसिन्सले बालबालिकाको क्यान्सर उपचारका लागि गुणस्तरीय औषधिहरूको निरन्तर आपूर्ति सुनिश्चित गर्ने र गुणस्तरीय उपचार मापदण्ड अनुसार औषधिको सरोडदेखि वितरणसम्म सम्पूर्ण प्रक्रियामा आवश्यक सहयोग प्रदान गर्ने लक्ष्य रहेको जनाएको छ। विश्व स्वास्थ्य संगठन र सेन्ट जुड्स चिल्ड्रेन्स रिसर्च हस्पिटलको संयुक्त पहलमा सन् 2021मा सुरुवात गरिएको Global Platform for Access to Childhood Cancer Medicines आफैमा नयाँ किसिमको कार्यक्रम हो। यस ग्लोबल प्लेटफर्ममा युनिसेफ खरिद साझेदारको रूपमा रहेको छ, जसले औषधिको खरिद तथा नेपालसम्म ढुवानीको जिम्मेवारी निर्वाह गर्नेछ। नेपालमा औपचारिक रूपमा यो पहल सुरु गर्न 2080 चैत्र 14 गते नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विश्व स्वास्थ्य संगठनबीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो। जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले वैकल्पिक ऊर्जालाई अब सेवाको रूपमा मात्र नभई व्यावसायिक हिसाबले पनि अगाडि बढाउन आवश्यक रहेको बताएका छन्। बिहिबार काठमाडौँमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा आयोजित कार्यक्रममा बोल्दै उनले सरकारले समय सापेक्षित रूपमा आफ्ना गतिविधिहरू र सेवाहरू प्रदान गर्दै अगाडि बढ्नुपर्ने पनि बताए। उनले भने, हिजो हामीले सेवाको रूपमा लिएको यस वैकल्पिक ऊर्जालाई अब बिस्तारै व्यावसायिक हिसाबले पनि अगाडि बढाउनुपर्ने आवश्यकता सरकारले अर्थात् मन्त्रालयले महसुस गरेको छ। अब समय परिवर्तन भएको छ, समय सापेक्षित आफ्ना गतिविधिहरू सेवाहरू प्रदान गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यस्तै उनले सरकारले आफ्नो नीति, रणनीति, योजना तथा लक्ष्यहरू मार्फत नवीकरणीय ऊर्जाको विस्तार तथा ऊर्जा दक्षताको अवलम्बनलाई विशेष प्राथमिकता दिँदै आएको पनि जानकारी गराएका छन्। साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजारको परिसूचक नेप्से 3.14 अङ्क बढेको छ। सो वृद्धिपछि नेप्से परिसूचक 2743 अङ्कमा कायम भएको छ। बजारमा कारोबार रकम घटेको छ। अघिल्लो दिन 10 अर्ब 43 करोडको कारोबार भएकोमा बिहिबार 8 अर्ब 62 करोडको कारोबार भयो। 81 कम्पनीको मूल्य बढ्दा 158को घट्यो भने 5को स्थिर रह्यो। यस दिन जीवन बीमामा आकर्षण देखिएको छ। सो सेक्टर 2.42% बढ्यो। विशाल बजार कम्पनीको मूल्य बढ्दा व्यापार समूह सबैभन्दा धेरै 3.77% बढ्यो। निर्जीवन बीमा 0.64, अन्य 0.57% बढे। घटेका सेक्टरको गिरावट दर 1% भन्दा न्यून रह्यो। बैंकिङ 0.55, विकास बैंक 0.52, फाइनान्स 0.17, होटल तथा पर्यटन 0.31, हाइड्रोपावर 0.75, लगानी 0.37, उत्पादन 0.81, माइक्रो फाइनान्स 0.30% घटे। गार्डियन माइक्रोलाइफ इन्सुरेन्सको मूल्य 10% बढ्यो। विन नेपाल लघुवित्तको 9.69, अपर हेवा खोलाको 9.14, लक्ष्मी लघुवित्तको 8.21 तथा उपकार लघुवित्तको 8.1% मूल्य बढ्यो। बाराही हाइड्रोपावरको 8.35, भूगोल इनर्जीको 5.78 तथा दिव्येश्वरी हाइड्रोपावरको 4.12% मूल्य घट्यो। कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा company, Himalayan reinsurance, CEDB holdings, NRN infrastructure र नारायणी डेभलपमेन्ट बैंक क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। हमासले गाजा युद्ध सुरु भएदेखि इजरायलमा व्याप्त अग्नि परीक्षाको प्रतीक बनेका विवास परिवारसहित 4 जना इजरायली बन्दको शव रहेको कफिन बिहिबार हस्तान्तरण गरेको छ। सन् 2023 अक्टोबर 7मा इजरायलमाथि भएको आक्रमणपछि हमासले पहिलो पटक शव हस्तान्तरण गरेको हो। यो काम हमास र इजरायली पक्षबीच जनवरी 15मा सहमति गरिएको र जनवरी 19मा कार्यान्वयनमा आएको युद्धविराम सम्झौता अन्तर्गत भइरहेको छ। बदलामा इजरायली जेलमा रहेका जीवित प्यालेस्टाइनी बन्दीको आदान प्रदान हुनेछ। दुई छोराहरू केफिर र एरियल सहित सिरी विवास तथा ओडेद लिफसिड्सको शव फिर्ता गर्ने समारोह दक्षिणी गाजा सहर खान युनिसबाट भएको हो। हस्तान्तरण गर्नुअघि हमासले बलौटे जमिनमा बनाइएको मञ्चमा चारवटा कालो कफिन प्रदर्शन गरेको थियो। मोरोको र फ्रान्सबीच फिल्म, कृत्रिम बुद्धिमत्ता, सांस्कृतिक सम्पदा संरक्षण र भिडियो गेम विकास जस्ता क्षेत्रहरूमा सांस्कृतिक सहयोगलाई सुदृढ पार्न धेरै सम्झौताहरूमा हस्ताक्षर भएको छ। फ्रान्सेली संस्कृति मन्त्री रजिदा दातीको 3 दिने कार्यभ्रमणको अन्तिम दिन मोरोक्को राजधानी रबाटमा हस्ताक्षर भएको थियो। सम्झौतामा हस्ताक्षरपछि आयोजित पत्रकार सम्मेलनमा मोरोक्कोका युवा, संस्कृति र संचार मन्त्री मोहम्मद मेहदी बेन सैदले राबाट र पेरिस बीचको सहयोग र साझेदारीको प्रशंसा गरेका छन्। बेन सैदले दुई देशका निजी क्षेत्रहरूबीचको साझेदारीलाई सुदृढ पार्ने महत्त्वमा जोड दिएका छन्। समुद्र तट तस्मानियाको उत्तर पश्चिम तटमा एक दुर्गम स्थानमा छ। नजिकैको प्रमुख सहर बर्नीबाट लगभग 100 किलोमिटर र राज्यको राजधानी होबार्टबाट 300 किलोमिटर टाढा रहेको छ। प्राकृतिक स्रोत तथा वातावरण विभागले साइटको दुर्गमता र समुद्री अवस्थाले फँसिएको प्रतिक्रियालाई जटिल बनाएको बताएको छ। यसले जनताले हस्तक्षेप गर्ने कुनै पनि प्रयासलाई फौजदारी अपराध मान्न सकिने र आवश्यक ठानेमा जनताबाट सहयोगका लागि अनुरोध गर्ने बताएको छ। जोर्डन र काजाकिस्तानले बुधबार कूटनीतिक र आर्थिक सम्बन्ध बढाउन धेरै सम्झौतामा हस्ताक्षर गरेका छन्। कजाकस्तानका राष्ट्रपति कासिम जोमार्ट तोकाएभको जोर्डन भ्रमणको क्रममा दुई देशले लगानी साझेदारी, आणविक ऊर्जा मुद्दाहरू, औद्योगिक सहयोग र मिडिया सहयोगसँग सम्बन्धित सम्झौता र 4 समझदारी पत्रमा हस्ताक्षर गरे। जोर्डनका राजा अब्दुल्लाह द्वितीयले तोकाएभको भ्रमण दुई देशहरू बीचको बलियो सम्बन्ध निर्माण गर्न र निजी क्षेत्रको सहयोग विस्तार गर्न एक महत्त्वपूर्ण अवसर थियो। राजाले लगानी सहयोग बढाउन काजाकिस्तानको प्रयासको प्रशंसा गरे। अन्तर्राष्ट्रिय विकासमा दुई देशको साझा अडानलाई उजागर गर्दै तोकाएभले पारस्परिक हितको सेवा गर्न द्विपक्षीय सहयोगलाई बलियो बनाउन आफ्नो राष्ट्रको उत्सुकता व्यक्त गरे। कजाकस्तानका राष्ट्रपतिले गाजा र पश्चिमी किनारमा प्यालेस्टिनीहरूको विस्थापन विरुद्ध जोर्डनको अडानलाई आफ्नो देशको समर्थन व्यक्त गरे। तोकाएभले पट्टीलाई सहायता प्रदान गर्ने राज्यको प्रयासको प्रशंसा गरे। दुई नेताहरूले सिरिया र लेबनानमा स्थिरता प्रवर्धन गर्ने प्रयासहरूसहित क्षेत्रका अन्य महत्त्वपूर्ण विकासहरूबारे पनि छलफल गरेका छन्। स्पेनी प्रधानमन्त्री पेड्रो सान्चेज र इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले बुधबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजाको नियन्त्रण लिने र पुनर्विकासका लागि त्यहाँका बासिन्दाहरूलाई अन्यत्र स्थानान्तरण गर्ने प्रस्तावलाई अस्वीकार गरेका छन्। सान्चेज र सिसीले इजिप्टका राष्ट्रपतिको स्पेनको दोस्रो आधिकारिक भ्रमणको क्रममा आफ्नो बयान दिएका हुन्। छलफल गाजा र द्विपक्षीय व्यापारमा केन्द्रित थियो। गाजा प्यालेस्टिनीहरूको भएको र भविष्यको प्यालेस्टिनी राज्यको एक हिस्सा भएको उनको भनाइ छ। यसको निष्कासन अनैतिक र अन्तर्राष्ट्रिय कानून र संयुक्त राष्ट्रसङ्घको प्रस्तावहरूको उल्लङ्घन मात्र नहुने भन्दै यसले क्षेत्रीय र विश्वव्यापी दुवै स्तरमा अस्थिर प्रभाव पार्ने बताए। सान्चेजले दुई राज्य समाधानप्रति स्पेनको प्रतिबद्धतालाई पुनः पुष्टि गरे। गाजाको पुनर्निर्माणको लागि अर्को महिनाको सुरुमा कायरोमा छलफल हुने अरब लीग प्रस्तावको लागि समर्थन व्यक्त गरेका छन्।
पाकिस्तानको दक्षिण पश्चिमी बलुचिस्तान प्रान्तमा अज्ञात बन्दुकधारीहरूले कम्तीमा 7 यात्रुको हत्या गरेको अधिकारीहरूले पुष्टि गरेका छन्। प्रान्तको बर्खान जिल्लाको राजमार्गमा आक्रमण भएको थियो, जहाँ लगभग 11 जना सशस्त्र आक्रमणकारीहरूले यात्रु बस रोकेका थिए। यात्रुहरू प्रान्तीय राजधानी क्वेटाबाट पूर्वी पन्जाब प्रान्तको फैसलाबाद जिल्ला जाँदै थिए। सुरक्षा बलहरू आइपुग्नु अघि आक्रमणकारीहरू घटनास्थलबाट भागेका थिए। बर्खान पन्जाब र बलुचिस्तान बीचको सीमावर्ती जिल्ला हो, जसले गर्दा यी दुई प्रान्तहरू बीचको यात्रुहरूका लागि प्रमुख ट्रान्जिट मार्ग बनेको छ। घटनापछि कानून प्रवर्तन एजेन्सीहरूले अपराधीहरूलाई पत्ता लगाउन क्षेत्रमा खोजी अभियान सुरु गरेको छ। अहिलेसम्म कुनै पनि समूहले आक्रमणको जिम्मेवारी लिएको छैन। जनवरी 19मा हमास इजरायली युद्धविराम लागू भएपछि गाजापट्टीबाट 680 प्यालेस्टाइनी बिरामीहरू र 1850 जना साथमा आएका व्यक्तिहरू रफाह क्रसिङ हुँदै इजिप्ट प्रवेश गरेका छन्। 1,30,000 टनभन्दा बढी सहायता र 20,000 पाल बोकेका 7,000 ट्रकहरू इजरायल र गाजासँगको इजिप्टियन क्रसिङ हुँदै गाजा पुगेका छन्। बिरामीहरू र उनीहरूका साथीहरूको पहिलो समूह फेब्रुअरी 1मा इजिप्ट पुगेको थियो। इजिप्ट अन्य देशहरू र अन्तर्राष्ट्रिय संस्थाहरूबाट सहायता पुर्याउन रफाह क्रसिङ महत्त्वपूर्ण रहेको छ। युद्धविराम सम्झौताको एक भागको रूपमा जनवरी 19मा इजिप्टियन तर्फबाट क्रसिङ पुनः खोलिएको थियो। इजरायलले मे 2024 देखि क्रसिङको प्यालेस्टाइनी पक्षलाई नियन्त्रण गरेको छ। अन्तमा खेलखबर। आगामी सेप्टेम्बर 25 देखि 28 सम्म स्पेनमा आयोजना हुने तेस्रो World Mountain and Trail Running च्याम्पियनसिपमा नेपालले पनि सहभागिता जनाउँदैछ। त्यसका लागि नेपाल एडभेन्चर रनिङ फेडरेसनले नेपाली खेलाडी छनौट कार्यक्रम सञ्चालन गर्ने भएको छ। फेडरेसनले बिहिबार पत्रकार सम्मेलन गर्दै नेपाली खेलाडीले World Mountain and Trail Running च्याम्पियनसिपमा भाग लिने प्रश्न पार्दै त्यसका खेलाडी छनौट कार्यक्रम राखेर खेलाडी छनौट गरिने जानकारी दिएको हो। फेडरेसनका अध्यक्ष एकेन्द्र कुँवरले च्याम्पियनसिपमा नेपालबाट 4 महिला र 4 पुरुष गरी 8 खेलाडी र 2 अफिसियल सहित 10 जनाको टिम सहभागी गराउने तयारी भइरहेको बताएका छन्। World Athletics, World Mountain Running Association, International Trail Running Association ITRA, IAU र स्पेनिस ट्रेल सङ्घले संयुक्त रूपमा उक्त च्याम्पियनसिप आयोजना गर्नेछ। फेडरेसनका अन्तर्राष्ट्रिय मामिला संयोजक प्रीति खत्रीले इच्छुक खेलाडीहरूले सुरुमा आफ्नो नाम दर्ता गर्न सक्ने र त्यसपछि खेलाडीहरूको छनौट प्रक्रिया अघि बढाइने बताएका छन्। र आइसिसी च्याम्पियनसिप ट्रफीको उद्घाटन खेलमा आयोजक राष्ट्र पाकिस्तान पराजित भएको छ। पाकिस्तानलाई 60 रनले हराउँदै न्युजिल्यान्डले प्रतियोगितामा विजयी सुरुवात गरेको छ। टस हारेर पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले निर्धारित 50 ओभरमा 5 विकेटको क्षतिमा 320 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको पाकिस्तानले 47 ओभर 2 बलमा सबै विकेट गुमाएर 260 रन मात्र बनाउन सक्यो। न्युजिल्यान्डलाई जित दिलाउन टम लेथम र will यङले महत्त्वपूर्ण शतकीय पारी खेले। लेथमले 118 तथा यङले 107 रन बनाए। यस्तै ग्लेन फिलिप्सले 61 रनको पारी खेले। बलिङतर्फ पाकिस्तानका नसिम शाह र ह्यारिस रौफले 2-2 विकेट लिए भने अबरार अहमदले 1 विकेट लिएका थिए। पाकिस्तानका लागि खुशदिल शाहले सर्वाधिक 69 रन बनाए। बाबर आजमले 64 रनको पारी खेल्दा सलमान अली आगाले 42 रनको पारी खेले। फखर जमानले 24, ह्यारिस रौफले 19, शाहिन शाह अफ्रिदीले 14 तथा नसिम शाहले 13 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङतर्फ न्युजिल्यान्डका will ओरुके तथा मिचेल स्यान्टनरले 3-3, म्याट हेनरीले 2 तथा माइकल ब्रेसवेल र नेथन स्मिथले 1-1 विकेट लिए। जितसँगै न्युजिल्यान्ड 2 अङ्कसहित समूह 1 को शीर्ष स्थानमा छ। यो समूहमा भारत र बङ्गलादेश पनि छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।